हेलो साथीभाइहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानल टेक्निक नेपालमा। र तपाईँहरू हाम्रो च्यानल टेक नेपाल अहिले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानल टेक नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, हामी धेरै यो प्रब्लम फेस गरिराखेको हुन्छ कि हामी युट्युबमा आफ्नो भिडियो म्युजिक लगाएर या केही युट्युबबाट फङ्सन लगाउन चाहन्छ आफ्नो भिडियो, तर हामी लगाउन चाहन्छ तर हामी लगाइरहेको असम्भव फेस गर्छौँ। किनभने त्यसमा कपिराइट इस्यु बताउँछ, जसले गर्दा हामी आफ्नो भिडियोमा त्यो म्युजिकहरू लगाउन सक्दैनौँ, आफ्नो भिडियोलाई राम्रो बनाउन सक्दैनौँ। त्यो फ्रेन्ड, आज म आफ्नो पर्सनली मेथड जो म युज गरेको छु त्यो म आज तपाईँलाई पर्सनली मेथड हेराउनेछु फ्रेन्ड्स। त्यसोबाट तपाईँ मजाले आफ्नो भिडियोलाई एडिट गरेर फ्रेन्ड्स, यो काइनमास्टरबाट हुन्छ, किनभने म काइनमास्टर बढी युज गर्छु। तपाईँलाई थाहा होला, मलाई बताउनु पर्दैन कि काइनमास्टर कस्तो एप्लिकेसन हो। तपाईँ यस्तो भिडियो म आफ्नो च्यानलमा धेरैचोटि दिएको छु र यसलाई पनि एउटा भिडियो ट्युटोरियल नै मानौँ फ्रेन्ड्स, किनभने यो भिडियो पनि भिडियो एडिटिङ अन्तर्गत परेकोले म यसलाई भिडियो एडिटिङ ट्युटोरियल नै मानेको छु। र फ्रेन्ड्स, आजको यस भिडियोमा आफ्नो पर्सनली मेथड धेरै राम्रो छ। म एउटा टेक्निकल भिडियोलाई नै यस्तो राम्रो जस्तो सानै एडिट गरेर, इजी स्टेप हो फ्रेन्ड्स, सानै एडिट गरेर म यस्तो राम्रो बनाइदिएँ। त्यसलाई तपाईँलाई बढी बनाउनु पर्दैन, बढी एडिट गर्नु पर्दैन, त्यो पनि सिम्पल एडिट नै गर्नुपर्छ। ल त फ्रेन्ड्स, आफ्नो मोबाइलको स्क्रिनमा जाने हो। ल त फ्रेन्ड्स, अब हिरो आफ्नो मोबाइलको स्क्रिनमा, त्यसपछि अगाडि कुरा हामी गर्नेछौँ। त फ्रेन्ड्स, यसको लागि सर्वप्रथम हामीलाई कहाँ जानुपर्छ त युट्युबमा जानुपर्छ। म तपाईँलाई एउटा भिडियो डाउनलोड गरेर एउटा भिडियो म डाउनलोड गर्छु, त्यसपछि तपाईँलाई म आगाको प्रोसेस हेरिदिन्छु। फ्रेन्ड्स, मेरो अर्को नेक्स्ट च्यानल थियो एमसी टिप्स नेपाल, मेरो नेक्स्ट च्यानल छ फ्रेन्ड्स, म तपाईँलाई यहाँ हेराइदिन्छु। हेर्नुहोस्, मेरो नेक्स्ट च्यानलमा म एउटा भिडियो बनाएको थियो कसरी वेबसाइट बनाउने, धेरै इजी प्रोसेस थियो त्यसमा। यो मेरो च्यानल 15 नम्बरमा हेर्नुहोस्, यहाँ मेरो एमसी टिप्स नेपाल मेरो यहाँ च्यानल हो। यसमा म क्लिक गरेर हेराइदिन्छु तपाईँलाई। आफ्नो मैले एउटा भिडियो अपलोड गरेको छु कि वेबसाइट कसरी क्रिएट गर्ने भनेर। हेर्नुहोस् फ्रेन्ड, यो मेरो च्यानल हो एमसी टिप्स नेपाल। यसमा हेर्नुहोस्, यो मेरो यो तपाईँहरू आफ्नो सुन्दर वेबसाइट कसरी बनाउने त्यो पनि फ्रीमा र सजिलो तरिकाबाट। यहाँ हेर्नुहोस्, यो मेरो वेबसाइटको हो, यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ तपाईँ। यो मेरो यो धेरै इजी मेथड थियो, how to create professional website in Nepal. यहाँ हेर्नुहोस्, यो म डाउनलोड गरेर तपाईँलाई म यो आफ्नो टेक्निकल नेपाल च्यानलमा अपलोड गरेर हेरिदिन्छु। इजी प्रोसेस पुरै तपाईँलाई।
मित्रहरू तपाईहरू हाम्रो
यहाँ हेर्नुहोस् फ्रेन्ड्स,
के लगाउने म जस्तै
यहाँ म विक्सबाट यो भिडियो म विक्सबाट धेरै राम्रो इजी मेथड बनाएको छु, धेरै राम्रो प्रोफेसनल भिडियो। यो तपाईँ डिस्क्रिप्सन लिङ्क दिन्छु यसको, तपाईँ हेर्न सक्नुहुन्छ। यो धेरै राम्रो हो। यसलाई म अब हेर्नुहोस्, यो कपिराइट इस्यु बताउँदैन, म यसलाई कसरी एडिट गर्छु त्यसै लागि म तपाईँले हेर्नुहोस्, यो म यसलाई डाउनलोड गर्छु।
कुनै
यहाँ हेर्नुहोस्, यसलाई म डाउनलोड गर्छु।
MC tips.
यहाँ हेर्नुहोस्, म यसलाई डाउनलोड गरेर तपाईँलाई अहिले नै काइनमास्टरमा एडिट गर्छु। यस्तो राम्रो छ यहाँ हेर्नुहोस्, धेरै एडिट गर्नु पर्दैन फ्रेन्ड्स, यो धेरै इजी मेथड हो। यसमा तपाईँ मजाले यहाँ हेर्नुहोस्, मैले यहाँ डाउनलोड लगाउँछु, यहाँ अब डाउनलोड हुनेछ। यहाँ हुँदै डाउनलोड फ्रेन्ड्स। तपाईँहरू यो हाम्रो यस एमसी टिप्स नेपालमा म बढी भिडियो अपलोड गरेको छु। यो पहिल्यैदेखि मेरो एउटा दुईवटा कमेडी, यहाँ Indian most entertainment exciting comedy तपाईँ हेर्न सक्नुहुन्छ। बिकी भिनसको राम्रो, एकदम राम्रो कमेडी म्यान हो यो, तपाईँहरू मजाले मनोरञ्जन गर्न सक्नुहुन्छ फ्रेन्ड्स। त्यसपछि हामी अब यो भिडियो हाम्रो अपलोड अहिले नेट मेरो स्लो छ फ्रेन्ड्स, म भिडियो कट गर्छु ल। फ्रेन्ड, यो डाउनलोड भइसकेको छ यो भिडियो। त्यसपछि म आफ्नो काइनमास्टरलाई ओपन गरेर दिन्छु। यहाँ हेर्नुहोस्, यस्तै यही हुने हो काइनमास्टर फ्रेन्ड्स, यही हो काइनमास्टर। मेरो डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँ त्यहाँबाट यो काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि म अब यसलाई ओपन गर्छु, किनभने म अलरेडी यसलाई डाउनलोड गरिसकेको छु। अनि ओपन गरिसकेपछि यहाँ फ्रेन्ड हेर्न सक्नुहुन्छ तपाईँ, यस्तो इन्टरफेस देखा पर्छ। हेर्नुहोस् फ्रेन्ड्स, यसरी आएपछि म हेर्नुहोस् म कति भिडियोहरू एडिट गरेको छु। म यो भिडियो पनि म एडिट गरेको छु। यहाँ हेर्नुहोस्, धेरै सिम्पल छ फ्रेन्ड्स, यो हेर्नु पर्ने जस्तो छैन मलाई। अब यसरी प्लसमा गएर इम्पोर्ट प्रोजेक्टमा जाने हो। त्यसपछि यहाँ मिडिया ब्राउजरमा गएर आफ्नो जसले जो भिडियो हामी अहिले डाउनलोड गरेको छु त्यो भिडियोलाई लिनेछु। यहाँ हेर्नुहोस्, यो भिडियो नै म वेबसाइटको बारेमा यहाँ हेर्नुहोस्, म यो भिडियोलाई लिएको छु, यो मेरो भिडियो हो। म यसलाई हेर्नुहोस् अब कसरी एडिट गर्छु। त्यसपछि फ्रेन्ड्स यति भइसकेपछि तपाईँ यति प्रोसेस गरिसकेपछि फ्रेन्ड्स यसरी यो हाम्रो यो लेयरमा आइहाल्छ। हाम्रो यस भिडियो हाम्रो लेयरमा आइसकेपछि यहाँ हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स भोल्युमको अप्सन देखा पर्छ तपाईँले, यहाँ भोल्युममा क्लिक गर्नुहोस् र भोल्युममा क्लिक गरेपछि यो भोल्युममा क्लिक गरेपछि यहाँ पिच हेर्नुहुन्छ, पिच तल पिचको अप्सन देखा पर्छ, त्यसलाई यहाँ हेर्नुहोस् 2 गरिदिने हो। 2 गरिदिएपछि यहाँ हेर्नुहोस्, पहिला फ्रेन्ड्स म तपाईँलाई 2 हटाएर यहाँ हेर्नु 0 छ नि, यहाँ 0 म गएर म तपाईँलाई पहिला यो भिडियोलाई सुनाइदिन्छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
च्यानल एमसी टिप्स इन नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स,
अब हेर्नु फ्रेन्ड्स म यसलाई यसको आवाज हेर्नुहोस्, मेरै आवाज हो तर म यसलाई अलि मात्र हटाउनु चाहिँ। हेर्नुहोस् यहाँ +1मा गरिदिएपछि यहाँ हेर्नुहोस्, अब सुन्नुहोस् यस आवाज, यस हेर्नुहोस्,
सब्सक्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको मित्र
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुभयो तपाईँ फ्रेन्ड्स, अलिकति मात्रै मेरो आवाजमा हरक फरक भयो फ्रेन्ड्स। +1मा गएर पनि तपाईँ भिडियो अपलोड गर्दा केही असर हुँदैन, त्यही पनि +2 गर्दा राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, अब भोल्युममा गएर म यहाँ +1को अब +2 गरिदिने। अब सुन्नुहोस् फ्रेन्ड्स मेरो यो भिडियोको आवाज।
सब्सक्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको मित्रहरू
फ्रेन्ड्स अलि मेरो आवाज अलि बच्चा जस्तो, म त बच्चै छँदैछु होइन, त्यही पनि मेरो आवाज अलि जस्तो भइसकेको छ। यो त्यति पनि भएको छैन, यो यस्तो एडिट गरेर तपाईँ मजाले कपिराइट बन्द, तै पनि तपाईँलाई पुरै यङ जस्तो आवाज गरेर तपाईँलाई अपलोड गर्नु छ भने त्यो पनि म गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, भिडियोमा क्लिक गरी यहाँ प्लस, यहाँ गएर यहाँ प्लस, अब हामीलाई माइनस गर्नुहोस्। यहाँ हेर्नुहोस् -1 गर्नुहोस्, अनि त्यसपछि तपाईँ अब भिडियोको आवाज सुन्नुहोस्। यहाँ हेर्नुहोस् प्लस म -2 गएर हेर्नुहोस्, यहाँ हेर्नुहोस् -2 गर्नुहोस् र अनि सुन्छ। अब हेर्नुहोस्,
इन नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको मित्रहरू
हेर्नुभयो फ्रेन्ड्स कति मोटो आवाज भन्नुको अर्थ यङ मान्छेहरूको आवाज यस्तै हुन्छ, जवान मान्छेहरू त्यस्तै आवाजमा तै पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईँलाई भनेको सानो मान्छेको या बच्चाको आवाज, बालबालिकाको आवाजमा पनि तपाईँ यस भिडियोलाई एडिट गरेर अपलोड गर्न सक्नुहुन्छ। फ्रेन्ड्स तपाईँहरू बुझ्नुभयो र म अब यो यसैमा म अब यसलाई एक्सपोर्ट गर्छु भनेको यसलाई सेभ गर्छु। यहाँ हेर्नुहोस्, यति गरिसकेपछि तपाईँ यस भिडियोलाई यति गरिसकेपछि यहाँ केही काटकुट गर्नु पर्दैन। तपाईँ आफ्नो च्यानलको लोगोहरू गर्न तपाईँ यसलाई काट्न सक्नुहुन्छ, त्यही पनि म तपाईँलाई आफ्नो मेथड बताइदिउँ। तपाईँ काटकुट त आफै आफै गर्न सक्नुहुन्छ, किनभने म दोस्रो ट्युटोरियलमा पनि यस्तो काटकुट गर्ने, यस्तो भिडियोलाई कसरी छाट्ने त्यो म बताइदिएको छु। तपाईँलाई थाहा छैन भने डिस्क्रिप्सनमा गएर मेरो अरू भिडियोको ट्युटोरियल हेर्न सक्नुहुन्छ फ्रेन्ड्स, भिडियो एडिटिङ ट्युटोरियल हेर्न सक्नुहुन्छ फ्रेन्ड्स। यति गरिसके म आफ्नो यहाँ हेर्नुहोस्, यहाँ आवाज मात्रै यति चेन्ज गरेपछि तपाईँले केही पनि गर्नु पर्दैन। यति गरिसकेपछि तपाईँको भिडियो मजाले कपिराइट बताउँदैन मजाले। यहाँ हेर्नुहोस्, त्यो पछि यहाँ अप्सनमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, अब त्यसपछि यहाँ हेर्नुहोस् सेभको अप्सन देखा पर्छ। यहाँ अब आउँदैछ फ्रेन्ड्स, पर्ख्नु अलि टाइम लाग्छ। अनि आएपछि यहाँ फर्स्टमा क्लिक गर्ने, किनभने हामी अहिले फर्स्ट क्लिक गर्ने, त्यसपछि सेयरको अप्सनमा क्लिक गर्ने, सेयरको अप्सनमा, त्यसपछि सेभ भिडियो टु ग्यालरीमा क्लिक गर्ने। र तपाईँ डाइरेक्ट युट्युबमा अपलोड पनि गर्न सक्नुहुन्छ। यसमा युट्युबमा क्लिक गर्दै पनि म गर्न सक्ने, किनभने म सेभ भिडियो टु ग्यालरी गर्छु। र यहाँ हाई डेफिनेसन, यहाँ हेर्नुहोस्, हाई डेफिनेसनमा तपाईँलाई बढी एमबी भएको भनेदेखि यहाँ हुन्छ। त्यसले तपाईँ यहाँ चेन्ज ब्राइटमा गएर म भनेको छु यहाँ 2 छ नि, यहाँ यति बढेको होला, यस्तो तपाईँको अप्सन देखा पर्छ। यति यसरी बढेको छ भने तपाईँ यसलाई 2 गर्न सक्नुहुन्छ, मिनिमम 2 गर्न सक्नुहुन्छ। तपाईँ यसलाई यसरी 2 गरिदिने, 2 गएर यसरी क्लिक गर्ने र तपाईँ हाई डेफिनेसनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। फ्रेन्ड्स मेरो अहिले मोबाइलको यहाँ हेर्नुहोस् के भयो त, there is not enjoy space available. मेरो अहिले मोबाइल खाली छैन, म धेरै भिडियोहरू, धेरै मेरो मोबाइलमा भिडियोहरू छ, त्यसले म मिडियम क्वालिटीमा नै गर्छु डाउनलोड, त्यो पनि छैन लो क्वालिटीमा नै गर्छु। फ्रेन्ड लो क्वालिटीमा मेरो स्पेस भएकोले म लो क्वालिटीमा यो भिडियो म अहिले सेभ गरेको छु। त्यसपछि म तपाईँलाई यो भिडियो त्यसपछि तपाईँ अब मलाई सायद मलाई अब बुझाउनु पर्दैन, मलाई अपलोड पनि गर्नु पर्दैन। फ्रेन्ड्स तपाईँ आफै यो गर्न सक्नुहुन्छ, यसरी गरी तपाईँ अपलोड गर्न सक्नुहुन्छ। फ्रेन्ड्स यसरी अपलोड गर्न सक्नुहुन्छ। त्यस अपलोड गरिसकेपछि तपाईँलाई कपिराइट बताउँदैन, कपिराइट बताएर मलाई भन्नु तपाईँ फ्रेन्ड्स, म पक्कै पुरै आज च्यालेन्ज लिनु चाहिँ पुरै कन्फिडेन्टको साथमा भन्दछु कि अब यो कपिराइट बताउँदै बताउँदैन। ल त फ्रेन्ड्स, अब यसरी गरिसकेपछि तपाईँ गर्न सक्नुहुन्छ। म यो भिडियोलाई अहिले नै कट गर्दछु। अनि धन्यवाद फ्रेन्ड्स, तपाईँ हाम्रो च्यानल नेपाल अहिले सब्सक्राइब गर्नुभएको छ भने छिटो च्यानल सब्सक्राइब गर्नुहोस्। फ्रेन्ड्स, यसबाट अलिक कति पनि तपाईँलाई मद्दत र हेल्प मिलेको भयो भने या भिडियो राम्रो लागेको भयो भने प्लिज प्लिज यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। ल त धन्यवाद फ्रेन्ड्स, फेरि हामी मिल्नेछौँ दोस्रो भिडियोमा टेक्निकल भिडियोको साथै। ल त फ्रेन्ड्स, आजको लागि यति नै।